तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
सबैलाई नमस्कार। हजुर, आज तपाईहरुको माझमा यसरी म उपस्थित हुन पाउँदा म अति खुसी छु। अनि विशेष गरी म तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखि मलाई त तपाईहरुले चिन्नुहुन्छ है, मेरो नाम भनिरहनु पर्दैन। र म चाहिँ एउटा सोसियल काम नै भनौँ है, सोसियल कामै गर्छु। र विशेष गरी जति पनि ह्यान्डिक्याप हुनुहुन्छ, कोही बोल्नु नसक्ने, कोही कान सुन्न नसक्ने, कोही हिँड्न नसक्ने, कोही बिस्तारामै बसिरहनु हुने है, उनीहरू सायद आफैले निराशपन्ना लिएर बसेको हुन्छ। म त ह्यान्डिक्याप छु, म केही पनि गर्नु सक्दिनँ भनेर यस्तो खालको सोचहरू लिएर कति ह्यान्डिक्यापहरू बसिरहनु भएको छ है। अनि आमा बाउले पनि उनीहरूलाई बाहिर लिएर निक्लिनु सकेको छैन। अनि मेरो छोराछोरीहरू यस्तो भइरहेको छ भन्नुहुन्छ। तर वास्तविकमा ह्यान्डिक्याप भनेर हामी निराश नहौँ, किनभने सरकारले हामीलाई कुनै एउटा ठाउँ राखिदिएको छ सहुलियतहरू पाउने। र त्यसले गर्दाखेरि तपाईँहरूले हाम्रो तराई डुवर्स एसोसिएसन जुन तराई डुवर्स हिल तराई डुवर्सको जुन सङ्गठन छ है, उहाँ सङ्गठनको तर्फबाट, सङ्गठनको तहलबाट त्यसमा म पनि केही गर्न सक्छु। र त्यसले गर्दाखेरि सङ्गठनको सल्लाह अनुसार, सङ्गठनको माध्यम अनुसार त्यसले गर्दा हामी यो काम गर्न सक्छौँ। र तपाईँहरू जति पनि घरमा अनि अर्थात् बस्तीमा ह्यान्डिक्यापहरू हुनुहुन्छ, बोल्नु नसक्ने, उनीहरूको सर्टिफिकेटहरू बनिएको छैन भने सर्टिफिकेट बनाउने पहल पनि म हाम्रो सङ्गठनद्वारा गर्न सकिन्छ। र त्यो अनि भएन भने उनीहरूले सर्टिफिकेट बनाएर उनीहरूको पर्सेन्टेज भइसकेपछि, पर्सेन्टेज उनीहरूलाई दिएपछि चाहिँ पर्सेन्टेज अनुसार चाहिँ उनीहरूले चाहिँ मानविक 1000 रुपियाँ गरेर उनीहरूले पाउन सक्छ। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अरू अरू कुरो पनि थुप्रै कुरोहरू हामीले खोज्यौँ भनेदेखिलाई ह्यान्डिक्यापको लागि थुप्रै कुरोहरू छ है, यो धेरै सहुलियतहरू दिएको छ सरकारले, तर हामीले खोज्नु चाहिँ पर्यो है। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म यो हाम्रो अम्बियक ठाउँमा झन्डै 41-42 जनाले मानविक पेन्सन पाइरहेको छ। मैले हाम्रो सङ्गठनको तर्फबाट, सङ्गठनको द्वारा हिल तराई डुवर्सको सङ्गठनको तर्फबाट चाहिँ मैले 41 जना छ, मेरो लिस्टमा नाम छ, उनीहरूले चाहिँ पेन्सन पाइरहेको कुराहरू छ। पहिला सायद हुनसक्छ पहिलाको पेन्सनहरू 400-500 मात्रै थियो होला, तर अहिले जुन हाम्रो सङ्गठन हामीले गठन गरिकन चाहिँ सङ्गठनमा चाहिँ हामीले यो काम अहिले 1000 रुपियाँ बनाइदिएको छौँ। र त्यसले गर्दाखेरि चाहिँ सरकारले दिएको छ। र यो कुरो चाहिँ म तपाईँहरूलाई यही अपिल गर्न चाहन्छु, तपाईँहरूले यो गाउँमा जति पनि गाउँमा छ, बस्तीमा छ, जहाँ पनि हुनुहुन्छ, तपाईँहरू ह्यान्डिक्याप हुनुहुन्छ भने त्यसमा उमेरको कुरा छैन, वृद्ध भए तापनि केही छैन, अनि जवान नानीहरू भए तापनि केही छैन, त्यसमा कुनै पनि उयो छैन, त्यसमा राखेको छैन। र तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ र मलाई भेट्न सकेर तपाईँहरूको त्यो काम म सफल गर्न सक्छु। र तपाईँहरूको सर्टिफिकेटहरू छैन भने सर्टिफिकेट बनाउन सक्छु। र हाम्रो सङ्गठनको द्वारा, म एक्लैले होइन, सङ्गठनको द्वाराबाट चाहिँ यो काम गर्न सकिन्छ। र हाम्रो हुनुहुन्छ हाम्रो यसमा यो सङ्गठनमा हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो गोरुबथानका उदय भाइ हुनुहुन्छ है, उदय सर हुनुहुन्छ। उहाँले धेरै यस्तो कुरोहरू गरेर आजसम्म उहाँले ठुल्ठुलो यस्तो कामहरू गरेर चाहिँ उहाँले धेरै उत्साहमा पुगिसक्नु भएको छ। र उहाँकै साथमा लागेर मैले पनि यो केही कामहरू गर्न पाइरहेको छु। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि तपाईँहरूलाई पनि यो कुरा सुनिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मैले यही सूचना भन्न गइरहेको थिएँ। तपाईँहरूले हाम्रो सङ्गठनद्वारा म यो काम गर्न सक्छु र तपाईँले मसँग सम्पर्क राख्न सक्नुहुन्छ। धन्यवाद।